यिनीहरूलाई म चुनौती दिन चाहन्छु। कसैलाई ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाहि निस्किन्छन्। खबरदार,
मुरको सुपकिट ल्याएर पुरा हिन्दूहरूलाई यहाँ चाहिँ पिराइएको छ।
मुलुक अत्यन्त कठिन र जटिल अवस्थामा आइपुगेको छ।
नेपालका लागि नेपाली यहाँहरू सबैको मनको आवाज हो। चोरी गरे पनि ठिक, आफ्नी छोरी आफ्नै बाबुले बलात्कार गरे पनि ठिक।
उहाँहरू यो पन्ना सेतो छ तर उहाँहरू कालो भन्न लगाउनुहुन्छ। तपाईँहरू कालो भन्ने कि सेतो भन्ने? त्यो भनेको ज्ञानेन्द्र शाहि हो।
एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्। तैँले प्रत्येक गाउँमा प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाहि जस्तै हजारौँ युवा आउनु जरुरी छ। तर तिम्रा चुन्डा मुन्डा झुन्डका पछाडि अब जनता लाग्ने छैनन्।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, भ्रष्टाचारी मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
गाडी आएको छैन, आन्दोलन छ यहाँ, त्यही खिच्न आएको। नेपालका लागि नेपाली अभियान।
भ्रष्टाचारी मुर्दाबाद, बेच्न पाइँदैन, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। लुटतन्त्र मुर्दाबाद, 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 लुटतन्त्र मुर्दाबाद, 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 लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन, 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 नागरिकता बेच्न पाइँदैन, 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 नागरिकता बेच्न पाइँदैन, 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 भ्रष्ट सरकार चाहिँदैन, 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 भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। नागरिक ऐक्यबद्धता जिन्दाबाद, नागरिक ऐक्यबद्धता जिन्दाबाद।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन।
सन्ततिहरू छोराछोरीहरू साउदी, कतार, मलेसियामा बेचेका छौँ। आज डर भइरहेका छन् कतिले।
आज भ्रष्टाचार, बेथिति, लुटतन्त्र र राज्य आतङ्क एनसेलको लाभ कर असुल गर्ने मुद्दालाई लिएर यस कार्यक्रम स्थलमा आइपुग्न लागेका छौँ। हाम्रो आवाज भनेको चाहिँ सम्पूर्ण नेपाली नागरिकलाई एउटा आह्वानको हो, जसले चाहिँ भ्रष्टाचार सहँदैन, जसले चाहिँ राज्यलाई अलिकति आतङ्कित बनाउँदै लगिराखेको छ यो सरकारको रवैयाले, त्यसको पक्षमा हामीले बोलिरहेको अवस्था हो। र हामी यहाँ हजुरहरूको यस्तो लोकप्रिय मिडिया मार्फत एउटा कुरा आह्वान गर्न चाहन्छौँ कि के त भन्दा अब नागरिकहरू एउटै कितामा आउनुपर्ने बेला आइसकेको छ। लोकतन्त्रको संरक्षणका लागि, अझ सुदृढीकरणका लागि र यसको बचावटका लागि सबै नागरिकहरू एकजुट हुनुपर्ने अवस्था आएको छ।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राज्य आतंक बन्द गर।
मैले नेपालका लागि नेपाली अभियानलाई परबाट निहालिरहेको थिएँ, जब एउटा हाम्रा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई एउटा पार्टीका झोले कार्यकर्ताले भ्रष्टाचार विरोधी अभियान चलाउन पाउँदैनस्, तैँले यहाँका विकृति, यहाँका विसङ्गतिका विरुद्धमा बोल्न पाउँदैन भनेर जसरी अस्ति माइतीघर मण्डलामा उहाँमाथि जुन किसिमको एउटा पत्रकार सम्मेलनदेखि लिएर माइतीघरसम्मको एउटा गतिविधि उनीहरूले गरे, म एउटा नेपाली भएको नाताले साँच्चीकै मलाई यहाँ दुख्यो, मलाई साँच्चीकै यहाँ दुख्यो अनि म आज यहाँ छु। तसर्थ म सही सम्पूर्ण नेपाली, सम्पूर्ण यी नेपाली मनहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हुन त मभन्दा यहाँ धेरै दिग्गज व्यक्तिहरू हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीज्यू म यहाँ हुनुहुन्छ, त्यसै गरी बालकृष्ण नेउपानेज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूको लागि म केही पनि होइन। वास्तवमा हामी, तपाईँ हामी जस्ता युवाले आज यो देशको नेतृत्व गर्नुपर्छ भन्ने महसुस भएर आज हामी यो सडकमा छौँ। हिजो 17,000 नेपाली जनताको, निर्दोष नेपाली जनताको रगत चुसेर हजारौँ दिदीबहिनीलाई विधवा बनाएर, लाखौँ बालबच्चालाई टुहुरा बनाएर आज यी नालायक सरकारहरू जुन त सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले संवाहक बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमीहरूकै पछि लाग्यौँ। तर यथार्थमा आज संविधान बनेको 4 वर्ष भयो। 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्ती जारी गर्नु परेको त्यो यथार्थ आज तपाईँहरू अगाडि छ। होइन भने हाम्रो नेपालको संविधान जुन यो देशको मूल कानुन हो, त्योसँग हाम्रो जनभावना जोडिनु पर्ने, त्योसँग हाम्रो प्रत्यक्ष हाम्रो लगाव हुनुपर्ने, हामीले हर्षोल्लासका साथ संविधान दिवस मनाउनु पर्ने। तर विडम्बना के भयो थाहा छ? हिजो सामाजिक सञ्जाल त पुरै कालो झन्डाले भरिएको थियो। त्यसै गरी मैले जहाँ पुगेँ त्यहाँ देखेँ कालो झन्डा, यो संविधानको विरोध गरिरहेको थिएँ। दुःखका साथ भन्नुपर्छ, आज नेपालको मूल कानुन भनेर भनिएको जुन संविधानलाई जलाइरहेको अवस्था पनि हामीले देख्यौँ। यो सम्पूर्ण जिम्मेवारी अहिलेका हिजो जुन हिजो संविधान बनाउँदा लागि पर्ने यी कथित लम्पसारवादी सरकारले लिने कि नलिने? पक्कै पनि यसको जवाफ ती अहिलेका सत्तासीन जो संविधानलाई नेपालको उत्कृष्ट संविधान भएर संज्ञा दिँदै हिँडेका छन्, पक्कै पनि यी तमाम नेपालीहरूलाई तिनले आज जवाफ दिनुपर्ने हुन्छ। किन नेपालको उत्कृष्ट भनिएको संविधान आज किन फेल भयो? किन आज 4 वर्ष नबित्दै किन त्यसको विरोध हुन थाल्यो? आज यी कथित पार्टीका कार्यकर्ता, यी पार्टीका नेताहरूले जवाफ दिने कि नदिने? पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ। यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्धमा बोलेनौँ भने त्यसलाई ज्ञानेन्द्र शाहीलाई कसैले छोयो भने यहाँ हजारजना ज्ञानेन्द्र शाहि निस्किन्छन्। खबरदार, यो ज्ञानेन्द्र शाहि व्यक्तिको लागि बोलेको होइन, उहाँले उठाउनु भएको आवाज, उहाँले चाहिँ जुन किसिमको यो राज्यप्रति गरेको खबरदारी छ, यहाँका भ्रष्ट हिजो एउटा जुत्तामा दुईटा तोना, दुईटा तोना, त्यसमा पनि दुईटा कलरका रङ लाएर चिल्ला गाडीमा हिँडेका छन्, तिनै सत्तासीन भएर आज हामीलाई नियम कानुन सिकाइरहेका छन्। म यहाँहरूलाई यही मतबाट स्मरण गराउन चाहन्छु, आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो, यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ। म यही मतबाट खबरदारी गर्न चाहन्छु, नालायक सरकार, यदि तैँले भोलि 24 घन्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु।
पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर खान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्नु होइन। आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ। बुझेर चाहिँ नि गऱ्यौँ चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। राजनीतिकमा त डुङ डुङ भ्रष्टाचारले गनाएको, हामीले त इन्फर्मेसन दिएको, ए फलानुले सुन यति खायो, 33 किलो खोज्दा खोज्दै कति क्विन्टलमा पुग्यो। यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नु भयो चौथो आँखाले हो। तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन्। मैले जानेको यति हो, साथ दिनुहोस्, एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको निम्ति बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सार हुन्छ। धन्यवाद।
आफू सुख सहेलमा आफू चिल्ला गाडीमा चढ्नेहरूको छ यहाँ डर। त्यसैले आज यो घाममा तपाईँहरू हुनुहुन्छ, आज यो मासमा, यो मास देख्दाखेरि हिजो विभिन्न ठाउँमा गएर ती सबैजनाको साथ र सहयोग पाएर आए र आज यहाँ पनि बोल्न पाएँ, एकदमै खुसी लागेको छ। र आज यो देश साँच्चीकै टुक्रा टुक्रा भएको छ, यो देश तहस नहस हुन लागेको छ। अब यो देशलाई बनाउने होइन, पहिलो यो देशलाई बचाउनु पर्छ तपाईँ हामीले, अनि हामीले यो देशलाई बनाउने हो। आज यहाँ सत्तामा बस्नेहरूले, सत्ताको सरकारमा बस्नेहरूले हाम्रो देशलाई बेच्न थालेका छ। देशका प्रत्येक चिजलाई पनि बेच्न नपुगेर अझ हाम्रो नेपालको सौन्दर्यहीन हाम्रो नेपालको हिमाललाई पनि यिनीहरूले बेच्दैछन् रे। अब यहाँ यो सब चिजलाई हामी सबै नेपालीले बचाउन जरुरी छ। अनि यहाँ नेपाली महिला दिदीबहिनीहरू निकै पछि परिरहेका छन्, हिंसामा परिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको बलात्कारीलाई यी सत्ताका यी सरकारहरूले पत्ता लगाउन सकेका छैनन्। अनि हाम्रा राष्ट्रपतिज्यूलाई मेरो प्रश्न, म प्रश्न गर्न चाहन्छु, म जस्तो हजारौँ नारीको प्रश्न, तपाईँको अगाडि तपाईँकी बहिनी बलात्कृत हुँदा तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ तेलो तेलो हेरेर बस्ने? तपाईँ त्यस्तो गुमरामा नबस्नुहोस् राष्ट्रपतिज्यू, तपाईँ बाहिर आउनुहोस्, तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई साथ दिने हजारौँ महिलाहरू छन्। आज मलाई लागेको छ राष्ट्रपतिज्यू पनि हिंसामा पर्नु भएको छ जस्तो लागेको छ, किनकि आज म उहाँलाई अर्को पनि प्रश्न गर्न चाहन्छु, तपाईँ बनेको राष्ट्रपति हो या बनाइएको राष्ट्रपति? यदि बनेको राष्ट्रपति हो भने त नेपालका देशका प्रत्येक नारीको प्रतिनिधित्व गरेर नारीहरूको आवाजमा बोल्छ। बनाएको राष्ट्रपति त आज बनेको एउटा खोपाको देउता जस्तो गरेर बस्नु भएको छ। त्यसैले आज तपाईँ बाहिर आउनु जरुरी छ। अझै पनि तपाईँलाई समय छ, अझै पनि सुध्रिने मौका छ, अझै पनि तपाईँले नेपाली नारीहरूले साथ दिनुहुनेछ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, अझै पनि समय छ, तपाईँ बाहिर आउनुहोला। अझै पनि उहाँले हिजो एउटा लज्जास्पद व्यवहार देखाउनु भयो, मैले हेरेको थिएँ युट्युब च्यानलतिर र मिडियातिर हेरेको थिएँ, एउटा प्रतिपक्ष नेतालाई उहाँले यसरी गिजाउनु भयो, यसरी तल पार्नुभयो। उहाँ आफूले आफूलाई चाहिँ सोच्नु भएन कि कहिले पनि म लज्जास्पद व्यक्ति हो भनेर कहिले पनि सोच्नु भएन र उहाँले अर्को पक्षलाई चाहिँ यसरी होच्याउनु भयो। त्यसैले अरूलाई भन्दा, अरूले प्रश्न गर्नुभन्दा तपाईँले पहिलो कुरा आफूले आफूलाई निहाल्न जरुरी छ, आफूले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। किनकि हिजो म पनि पार्टीको झोला बोकेर हिँडेको थिएँ, पार्टीको पछाडि बोकेर हिँडेको थिएँ, यिनीहरूको झोला बोकेर हिँडेँ, अब कतिन्जेल यिनीहरूको झोला बोकेर हिँडेँ भनेर म पनि यिनीहरूको पार्टीबाट राजीनामा दिएर आज म नेपालको लागि नेपाली अभियानमा आएँ र यो अभियानमा समर्थन गर्न आएँ। किनकि यिनीहरूदेखि म वाक्क दिक्क भएँ। यिनीहरूको शासन, यिनीहरूको अन्याय, यिनीहरूको अत्याचार अब अति भइसक्यो। कहाँनिर विकास देख्नुभयो तपाईँहरूले? कहाँनिर? यहाँ एउटा सडक बनाउन नसक्नेले, एउटा सडक बनाउन नसक्नेले हाम्रो देशमा रेल ल्याउनेले कहाँ कुदाउने रेल? अनि अझ पानी जहाज ल्याउने सपना देखाउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू। पानी जहाज कहाँ कुदाउने? सुनकोशीमा लगेर कुदाउने होइन भने यहाँ बाटो बनाउनुहोस्, पहिला बाटो बनाउने अनि सपना देखाउने। यस्ता असमर्थ, यस्ता असम्भव सपना तपाईँले नेपाली जनताले नदेखाउनुहोस्। अब नेपाली जनता सचेत भइसके, अब नेपाली जनता सडकमा आइसके। त्यसैले हिजो यही आवाजलाई बुलन्द गरेर अगाडि बढ्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीलाई एकजना युवा मात्रै हो जसले प्रतिनिधित्व गरेर हिजो सडकमा ज्ञानेन्द्र शाहि कराइरहँदाखेरि मलाई लागेको थियो, ओहो अब चाहिँ एउटा देशले खोजेको युवा आयो। हिजो सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्र भण्डारीले भनेको एउटा कुरा म कहिले पनि बिर्सिन्न। देशलाई एउटा युवा चाहिएको थियो, एउटा भर्खरको युवा जसमा नेपाली जनताले आश गरोस्, भरोसा गरोस्, जसले नेपाली देशको एउटा समस्या बुझोस् र देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी उब्जानी बनाउने र नेपाली युवाहरूलाई कसरी रोजगार दिने भन्ने खालका सबै चिज भएको एउटा युवा चाहिन्छ हाम्रो देशलाई भनेर भनिरहँदाखेरि मैले ज्ञानेन्द्र शाहीले देखेँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यसैले अब तपाईँ हामी सबैजनाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। हिजो सुर्खेतमा कुट्यो ज्ञानेन्द्र शाहीलाई, अझै पनि ज्ञानेन्द्र शाहि हिम्मत र साथ, हिम्मत र आँटका साथ अगाडि बढिरहनु भएको छ। त्यसैले अब प्रत्येक देशमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा ज्ञानेन्द्र शाहि जस्तै हजारौँ युवा आउनु जरुरी छ। तपाईँहरू आउनु जरुरी छ, महिला दिदीबहिनीहरू आउनु जरुरी छ।
भ्रष्टाचारको जालो बालुवाटारदेखि वडा कार्यालयसम्म केन्द्रित भइसकेको छ र यसले एउटा स्पष्ट जालो फैलाइसकेको अवस्था छ। आज नेपालका लागि नेपाली अभियानले त्यसको चुनौतीका साथ सामना गर्ने गरी हरेक नागरिकका घर घरमा पुग्ने गरी अभियानको सुरुवात गरेको छ। हामीले यो अभियानलाई संस्थागत रूपमा अगाडि लैजानको लागि मात्रै हिजो हामीले गोदावरी घोषणापत्र सम्पन्न गर्दै हाम्रो पहिलो प्रथम केन्द्रीय समिति बेला तयारी सम्पन्न गरेका छौँ। यसमा हामीले स्पष्ट रूपमा केही कुराहरू राखेका छौँ। म तपाईँहरूलाई ती कुराका बारेमा केही संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। हिजोको घोषणापत्र अभियानमा धेरै कुराहरू उठे। महत्त्वपूर्ण हामीले तीनटा कुरामा छलफल गर्यौँ। पहिलो नम्बरमा हामीले यो मुलुकको भ्रष्टाचारको अन्तका लागि गर्यौँ। दोस्रो कुरा हामीले यो मुलुकको राष्ट्रियताको सन्दर्भमा कुरा उठायौँ। तेस्रो कुरा हामीले यो मुलुकको राजनीतिक शुद्धिकरणको बारेमा छलफल गर्यौँ। र अर्को कुरा पनि हामीले गर्यौँ, यो मुलुकको शासन व्यवस्थाका बारेमा पनि नेपालका लागि नेपाली अभियानले केही न केही ल्याउनै पर्छ भन्ने कुरा हामीले गर्यौँ। हामीलाई थाहा छ, हिजोको दोस्रो जनआन्दोलन हामीले पनि गरेका थियौँ। दोस्रो जनआन्दोलनको बेलामा म पनि 38 दिन जेल बस्ने एउटा पात्र हो, तर त्यो बेलाको आन्दोलनले भनेको थियो यो मुलुक धर्मनिरपेक्ष मुलुकको आन्दोलनको थिएन एजेन्डा। यो मुलुकमा अहिले 81% हिन्दू बस्ने मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र बनाइएको छ। होली वाइनले सनातन हिन्दू धर्मावलम्बीहरूलाई तिलाञ्जली दिएको छ। हामीले त्यसको खबरदारी गर्न चाह्यौँ। त्यस्तै गरी यो मुलुकमा
किनभने हामीहरूले यो नेपालको लागि नेपाली अभियन्ता बालकृष्ण न्यौपानेलाई किन भन्यौँ? किनभने उहाँले केही हामीहरूलाई आधार दिनुभएको छ। नागरिकता बेच्नेहरूको लागि उहाँले रिट सर्वोच्च अदालतमा रिट दायर गरेर खारिज गरिदिनु भएको छ। नुनको सुपकिट ल्याएर पुरा हिन्दूहरूलाई यहाँ चाहिँ पिलाइएको छ, नुनको सम्मेलन गराइएको छ, सरकारी पैसामा उसलाई हाली मुहाली गराइएको छ भने पहिले संविधान कसले विरोध गर्यो? संविधान कसले मिच्यो? संविधान मिच्यो भने यही सरकारले मिच्यो।
छोटकरीमा बुँदागत रूपमा तपाईहरुको समक्ष केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, मुलुक अत्यन्त कठिन र जटिल अवस्थामा आइपुगेको छ।
हामी वीर गोर्खालीका छोरा हौँ र अङ्ग्रेजका विरुद्धमा 600 जना भए पनि लड्ने नेपाली नागरिक हौँ। त्यसैले हामीलाई जुन किसिमले राज्यले मूल्याङ्कन गरेको छ, यसको मैले यहाँबाट आज स्पष्ट पार्नुपर्ने हुन्छ। आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यो सडकमा कुनै पनि रहरले आएका छैनौँ र यो सडकमा हामी कुनै पनि स्वार्थले आएका छैनौँ। यो सडकमा हामी नेताको जस्तै कुर्सीको खोजीका लागि आएका छैनौँ र यो सडकमा हामी आज कुनै पनि एउटा पदको लागि आएका छैनौँ। हामी केवल आएका छौँ त 3 करोड नेपाली नागरिकको समस्याको आवाज उठाउनका लागि यो सडकमा आएका छौँ। यसै भनिरहँदा नेपालका लागि नेपाली के हो भन्ने जुन विषयवस्तु आज देशव्यापी रूपमा एउटा विषयवस्तु बनेको छ, म आज यसलाई स्पष्ट पार्न चाहन्छु। नेपालका लागि नेपाली यहाँहरू सबैको मन मनको आवाज हो। नेपालका लागि नेपाली यहाँहरू सबैको घर घरको समस्याको आवाज हो। नेपालका लागि नेपाली कुनै पनि गणतन्त्रवादी होइन। नेपालका लागि नेपाली कुनै राजतन्त्रवादी होइन। नेपालका लागि नेपाली केवल यो नेपालीवादी हो र नेपालका नागरिकहरूको हितको वादी हो। हामी त्यसैले नागरिक ज्ञानेन्द्र शाहीलाई ठाउँ ठाउँमा जानका लागि निषेधित क्षेत्रको घोषणा गरेको विषयवस्तुमा म प्रवेश गर्छु। यो साँच्चीकै भन्ने हो भने नेपाल सरकारले 2072 सालको संविधानको ठिक विपरीत कार्य गरिरहेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ, किनकि एक स्वतन्त्र नेपाली नागरिक देशको कुनै पनि कुना कन्द्रामा गएर व्यापार व्यवसाय गर्ने, राजनीतिक दल खोल्न पाउने, बिना हात हतियार भेला गर्न पाउने र आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्न पाउने अधिकार संविधानको धारा 17 मा उल्लेख गरिएको छ। होइन भने अर्को पनि म भन्न चाहन्छु, संविधानकै प्रस्तावनामा सार्वभौम सत्ता सम्पूर्ण नेपाली जनता भनेर उल्लेख गरिएको छ। यसको जुन किसिमको यो घोर विरोध र आपत्तिको कुरा यो नेपाल सरकारले नागरिकलाई आफ्नो पक्षमा छ भने जेसुकै कारण अपराध गर्न दिने, हत्या गरे पनि ठिक, बलात्कार गरे पनि ठिक, चोरी गरे पनि ठिक, आफ्नी छोरी आफ्नै बाबुले बलात्कार गरे पनि ठिक, सुनकाण्ड विदेशबाट ल्याएर मन्त्रीसम्म पुर्याए पनि ठिक, र यसले शिक्षामा शिक्षकले नपढाए पनि ठिक, शिक्षकले झन्डा समातेर पार्टीको कार्यकर्ता भयो भने ठिक। यस्तो किसिमको गतिविधिको हामी घोर विरोधी हो, विरोध गरिरहन्छौँ। यसैले यो सरकारले मै ठिक, मेरै चाहिँ दम्ब ठिक, मेरै विचार ठिक, मेरै पार्टी ठिक र मेरै सिद्धान्त ठिक भन्ने जुन किसिमको दम्ब निकालेको छ, यो दम्ब एउटा आत्मघाती बम जस्तै विस्फोट भएर जनता र नागरिकहरूको आवाजमा परिणत हुनेछ।
मेरो चार भाइ दाजुभाइमा मेरो हातमा चार तारे झन्डा, अर्को भाइको हातमा हैँसा हतौडाको झन्डा, अर्को भाइको हातमा हलोको झन्डा, अर्को भाइको हातमा छाताको झन्डा। त्यो विभेद कसले गराएछ? यी राजनीतिमा अहिले भ्रष्टाचार गर्ने नेताहरूले हामीलाई एक ठिक्क भएर बसेको भाइ भाइलाई फुटाइएछ। युधिष्ठिर भनेको सत्यवादी राजा थिए, उनी पनि समय विपरीत हिँड्यो भने छुट्टा ठहर्छन्। त्यसैले यो सरकार पनि अहिले समय विपरीत हिँडेको कारणले आज तपाईँ हामी यो सडकमा उत्रिन बाध्य हुनु परेको छ। समयभन्दा बलवान कोही छैन भन्ने कुरो यो केपी सरकारलाई थाहा छ कि छैन? त्यही भएर तपाईँ हामीले आवाजलाई बुलन्द गर्नु परेको छ। क्रोध गर्दा दधिची पनि दानव बन्छन्। अहिले यिनीहरू क्रोध गरिरहेछन्, यिनीहरू विभिन्न खालका हत्कण्डाहरू अप्नाइरहेका छन्। कहिले ज्ञानेन्द्र शाहीलाई इन्काउन्टर गर्न खोजिन्छ, कहिले रवि लामिछानेलाई इन्काउन्टर तपाईँको फसाउन खोजिन्छ। उहाँहरू यो पन्ना सेतो छ तर उहाँहरू कालो भन्न लगाउनुहुन्छ। तपाईँहरू कालो भन्ने कि सेतो भन्ने? त्यस्ताले चलाए देश, तपाईँ हामी युवालाई दिए टेन्सन। अब देश पढेका भिजनवाला युवाले चलाउँछ, यी वृद्धलाई दिन्छ पेन्सन। मिठो र नमिठो रोजेर छान्दैन त्यो भनेको ज्ञानेन्द्र शाहि हो। उनले यो भ्रष्टाचारको थुप्रोलाई मिठो र नमिठो, यो व्हाइट बडी शेरबहादुरको रहेछ, यो सुनकाण्ड केपीको रहेछ, यो एनसेल काण्ड देउवाको रहेछ, यो काण्ड फलानाको रहेछ भनेर उनले छुट्याउँदैन। थुप्रोमा उभिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाति दुष्ट नबुझी बिर्सेर हान्दैन त्यो।
तर बहसौँ बहस गर्न तयार छौँ, तर तिम्रा चुन्ना मुन्ना झुन्डका पछाडि अब जनता लाग्ने छैनन्। यो सुनिश्चितता खबरदारी।
पुर्याइदिए हुन्छ तिम्रा नेताहरूलाई। र अब यो अभियानले तपाई हामी सम्पूर्ण नेपालीको सुरक्षाको जिम्मा लिन्छ। यो अभियानले सम्पूर्ण 3 करोड नेपालीको शिक्षा निशुल्क गर्ने जिम्मा लिन्छ। यो अभियानले स्वास्थ्य निशुल्क गराउने जिम्मा लिन्छ। यो अभियानले यो अभियान ती भ्रष्टाचारीहरूको जिम्मा लिँदैन, तिनलाई नङ्गाएर तिनलाई सडकमा ल्याएर जेलमा हाल्छ यो अभियानले। तसर्थ सम्पूर्ण भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि ती माफियाले खोलेका मेडिकल कलेजलाई कारागार।